ए ल।
ल नमस्कार।
के कार्यक्रम
म शालिग्राम दुबाडी, यो सहारा सहकारी पीडित संयोजक र म स्वयं पीडित पनि भएको नाताले आज हाम्रा माननीय यसै क्षेत्रका माननीय सांसद रवि लामिछानेज्यूको कार्यक्रम यहाँ भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले चाहिँ 24 कोटीबाट चाहिँ कार्यक्रम सुरु गरेर उहाँलाई सम्भवतः भ्याएसम्म हामीले ज्ञापन पत्र नै दिउँ अथवा भेटेरै कुरा गरौँ। तपाईँको 65 करोड गोर्खा मिडियामा गएको विषयवस्तु के हो, अब त्यसको 15% तपाईँ भागीदार हुने कि नहुने भन्ने कुराहरू नै हामीले सोध्नको लागि शान्तिपूर्वक रूपले हामी आउँदै थियौँ। आउने क्रममा हामीलाई लाइन्स चोकमै प्रहरीले रोक्नुभयो र त्यहाँबाट पनि हामी तितर बितर भएर एक्लै दुक्लै भएर विभिन्न रुटहरूबाट हामी यो बालकुमारी यो चाहिँ यहाँ आउन सफल भयौँ। र यहाँ आइसकेपछि यहाँ आउने बित्तिकै चाहिँ चारैतिरबाट चाहिँ ढुङ्गाको एट्याक पहिला सुरु भित्रबाटै साथीहरूलाई बाहिर बस्ने हामी पीडितमाथि नै पनि ठुलो ढुङ्गा र पानीको बोतलको एट्याक भएको छ र त्यसको म घोर भर्सना गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने पार्टी भनेर भनिएको थियो। आज यसरी चाहिँ पीडितहरूमाथि ढुङ्गा वर्षाएको हुनाले यो गर्न खोजेको के हो, यो पीडितलाई न्याय दिने हो कि उहाँहरूले चाहिँ अब यो अराजक राजनीति गर्न खोज्नु भएको हो कि यो के हो, यो चाहिँ अब उहाँहरूले भन्ने कुरो हो।